म दुईटा कुरा मात्रै आज यहाँ राख्न चाहन्छु। पहिलो कुरा, स्वाभाविक रूपमा हजुरहरूलाई शङ्का छ, किन भन्दा पटक पटक सबै मन्त्री आउने, हामी केही गर्न नसक्ने कारण ऐन हो भने, तर त्यही ऐन नबनाउने त्यो ठुलो समस्या हामीले बेहोरिरहेका छौँ। यहाँहरूलाई म प्रति पनि शङ्का छ, ऐन आउँदैन कि, मन्त्रीले पनि केही भूमिका नखेल्ने हो कि भनेर यहाँको शङ्का स्वाभाविक हो, त्यसलाई म स्वाभाविक रूपमा लिन्छु। तर म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने, म आइसके पछाडि करिब करिब 4 महिना भएको थियो समितिको बैठक बसेकै थिएन, ऐनको प्रक्रिया अगाडि बढेकै थिएन, विधेयकको छलफलको प्रक्रिया। म आइसकेपछि मैले कम्तीमा पनि संशोधनमा भए पनि छलफल गर्नु पर्यो, संशोधनकर्ताहरूसँग छलफल भयो। त्यसपछि दसैँ तिहारको बिचमा एकपटक बसौँ न भनेर अनुरोध गर्यो। मान्य सदस्यज्यूहरूले हामी त जिल्ला जिल्ला एकचोटि पुग्न पर्यो, हामी बस्न सक्दैनौँ भनेपछि हामीले केही पनि बोल्न सकेनौँ, किन भन्दा मान्य सदस्यज्यूहरूको आम जनतासँग भेट गर्ने समय पनि त्यही हो। त्यसले गर्दा हामीले नकार्न सकेनौँ, हस् जानुहोस्, फर्केपछि फेरि बसेर।
स्कुल कति टाढा हो?
त्यसपछि बाँकी रहेका छलफलहरू सुरु भए।
यहाँ माथि उता उतापट्टि त्यो ट्रेन देखिरहेको
संशोधनकर्तासँग जति छलफल भयो त्यो अझै पनि केही बाँकी हुनुहुन्छ, तर हामीले दफावार छलफलमा उहाँहरूलाई आमन्त्रण गरेर छलफल अगाडि बढाउने भनेर अहिले हामी छलफलमै छौँ।
यो
संशोधनकर्ताको छलफल पछि दफावार छलफल पनि समितिमा भयो, 3वटा छलफलहरू भए र उहाँहरूले के भन्नुभयो भन्दा एकपटक हामी प्रदेशहरू पुग्छौँ, 7वटै प्रदेश पुगेपछि त्यहाँको पनि अवस्था बुझेर फर्केपछि लगातार रूपमा छलफल गर्छौँ भनेर समितिले
देखाएको छैन, तर यो चाहिन्छ
20 सेकेन्ड, 20-25 सेकेन्ड
आग्रह गरेपछि त्यो आग्रहका आधारमा अहिले उहाँहरू हरेक प्रदेशमा पुग्नु भएको छ।
त्यो नानीलाई भेट्नु होला, नानी
मैले यहाँ यो कुरा किन जोड्न खोजेको भने आउने अधिवेशनमा यो ऐन आउँदैन कि भन्ने शङ्का हजुरहरूले गरिरहँदा सबैभन्दा ठुलो समस्या यो ऐनमा के भयो त समितिकै लागि भन्दा म पनि त्यही समितिको सदस्य थिएँ, जति
त्यो अस्ति स्कुलको कार्यक्रममा बोल्ने।
अहिले भर्खरै पोस्ट गरेको
बेलासम्म मन्त्री थिइनँ म सदस्य नै थिएँ। त्यति बेला असाध्यै ठुलो समस्या के थियो भन्दा 152 जनाको संशोधन, 1758वटा संशोधन पऱ्यो।
24 लाख 30-35,000 नगरेपछि
कसरी गर्ने भन्ने कुरामै समिति एकदमै धेरै समस्यामा रहेको। त्यसले गर्दा कसरी गर्ने भन्ने कुरा चाहिँ अब टुङ्गियो। अब किन टुङ्गियो भने हामी दफावार छलफलमा प्रवेश गरिसक्यौँ। हामीले 3वटा समूह बनाएर काम गर्ने, उपसमिति बनाएर काम सुरु गरौँ भनेर भनियो। प्रदेशबाट फर्केपछि हामी उपसमिति बनाएर यसलाई छिटो छिटो लैजाने भन्ने कुरामा समिति सहमतिमा पुगेको छ। त्यो मात्रै भएको छैन, सबै पार्टीहरूको प्रमुख सचेतक रहेको कार्यदलले पनि गृह कार्य गरिरहेको छ र कोलिसन सरकारको तर्फबाट पनि एउटा कार्यदल निर्माण भएको छ, त्यसले पनि काम गरिरहेको छ। हरेक पार्टीभित्र पनि छलफलहरू भइरहेका छन्। मैले यहाँलाई आज भन्नै पर्छ, हिजो मात्रै म नेकपा एमालेको केन्द्रीय कार्यालयमा गएर अब यो विधेयकलाई हामीले कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा अब पार्टी अगाडि बढ्नुपर्छ भनेर मैले अनुरोध गरेर आएको छु। र मैले यहाँबाट फर्किसके पछाडि अब हजुरहरूकै यो सार्वजनिक गर्नुभए पनि हुन्छ, यहाँबाट फर्केपछि अब म यस्ता सार्वजनिक कार्यक्रमहरूमा नजाने, म त्यही काममा अनौपचारिक रूपमा लागेर छिटोभन्दा छिटो सक्नका लागि क्रियाशील हुन्छु भनेर मैले अबको मेरो कार्यभार त्यतातिर सुम्पिएको छु। त्यसले गर्दा म सबैलाई के अनुरोध गर्छु भने मलाई अब सार्वजनिक कार्यक्रममा आमन्त्रण गर्ने भन्दा पनि त्यो विधेयक ल्याउनका लागि हजुरहरूले, किन भन्दा औपचारिक कुराले मात्रै हामी काम हुँदैन, हामीले धेरै अनौपचारिक छलफलहरू गर्नुपर्छ। मैले मन्त्रालयमा 3-4 पटकसम्म समिति सभापतिसँग बैठक बसेँ, कसरी जाने भन्ने सन्दर्भमा हामीले एउटा कार्ययोजना बनायौँ, त्यसपछि मात्रै यो छलफल अगाडि बढेको। त्यसले गर्दा अनौपचारिक छलफल, अनौपचारिक संवाद, अनौपचारिक संयोजनहरू धेरै गर्नुपर्ने हुँदा हामीले यसलाई साँच्चीकै सक्ने हो भने धेरै कामहरू अझै गर्नुपर्ने छ हजुरहरूले भने स्वाभाविक हो। तर म यहाँहरूको साथ पाउँदा म अगाडि बढ्नका लागि तयार छु, तत्पर छु र मैले कसम खाएको छु कि विद्यालय शिक्षा ऐन ल्याउने मेरो दायित्व हो, जिम्मेवारी हो। त्यो नल्याउँदा मैले पद छोड्छु। मैले यो भनेकै छु, मैले पार्टीमा पनि भनेको छु, सबैसँग भनेको छु कि त्यो आउन सकेन भने तपाईँहरू सँगसँगै म सडकमा आउँछु। तर हामीले एउटा कुरा बुझौँ, आज पब्लिकले खोजेको कुरा के हो, यसलाई चाहिँ म हजुरको बिचमा राख्नै चाहन्छु। खास गरी हजुरहरूलाई शङ्का कहाँबाट भयो जस्तो लाग्छ भने निवृत्ति भरणको जुन आयो हाम्रो चाहिँ ऐन अध्यादेशको रूपमा, त्यसपछि हजुरलाई शङ्का भयो। यसमा म हात जोडेर विनम्रताका साथ हजुरहरूलाई भन्न चाहन्छु, शिक्षा मन्त्रालयमा खास सरसल्लाह भएन यसको बारेमा। तर किन ल्याइयो भनेर पछि अर्थ मन्त्रालयलाई बुझ्दाखेरि उहाँहरूले के भन्नुभयो भने हामीले अगाडि नै शिक्षक सेवालाई पनि निवृत्ति भरण कोषमा राख्न खोजेको हो। किन भन्दा अहिले पनि त्यो 6% धेरै शिक्षकहरूको नकाटेको कारण यता पेन्सनमा रहने कि यता रहने, किन भन्दा अहिलेको ऐनले अब निवृत्ति भरणमा जाऊ भनेर भनेको छ, भनेको पेन्सन के अरे योगदानमा आधारितमा जाऊ भनेको छ। अब हामीले पुरानै व्यवस्था राखिरह्यो भने शिक्षकहरू अलपत्र हुने, हिजो जुन अलपत्रको अवस्था बन्यो भोलि नबनोस् भन्ने हिसाबले हामी त्यहाँ पुग्या हो। यसमा हामीले अरू कुनै होइन भनेपछि मैले एउटा सामाजिक सञ्जालमा आफ्नो कुरा पनि लेखेँ। यसले यहाँलाई अप्ठ्यारो नहुने गरी मैले के लेखेँ भने 2081 सालदेखि मात्रै यो लागू हुन्छ, त्योभन्दा अगाडिको शिक्षकलाई लागू हुँदैन भन्ने कुराको कमिटमेन्ट गरेर अर्थमन्त्रीसँग मैले क्याबिनेटमा पनि यो विषय राखेँ। क्याबिनेटमा सबैले मलाई मुख्य सचिवदेखि सबैले त्यहाँको ऐन देखाइसक्नु भएपछि मात्रै मैले सामाजिक सञ्जालमा त्यो लेखेँ। र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हिजो मात्रै हामीले अर्थ मन्त्रालयमा पत्र पठाइसकेका छौँ। 2081देखि लागू हुन्छ भन्ने कुराको यो सहितको पत्र शिक्षा मन्त्रालयलाई पठाउनुहोस् र हामीले यो पत्र अब किताबखानामा पठाउँछौँ भनेर हामीले पठाइसकेका छौँ। हजुरहरूलाई म एकदम विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, म त्यस्तो मान्छे होइन जसले बाहिर एउटा कुरा गर्ने भित्र अर्को व्यवहार गर्ने। म भित्र जे छु बाहिर त्यही छु। हजुरहरूको मुद्दा बुझ्ने मान्छे म हुँ र मलाई आज पनि मैले हरेक ठाउँमा डटेर बोलिरहेको छु, शिक्षक झोले हुन्, शिक्षक पार्टीका हुन् भनिरहँदा झोले बनाएको पार्टीहरूले हो। अब बोल्नु पर्यो कि शिक्षकलाई शिक्षक बनाउने भनेको कानुन ल्याउनु पर्यो र शिक्षकलाई शिक्षक बनाउनु पर्यो भन्दा तपाईँहरूको मुद्दा मैले आम जनताको बिचमा बोलिरहेको छु। त्यसकारण मैले तपाईँहरूलाई धोका दिने छैन। यसलाई पारित गर्नका लागि तपाईँहरूको पनि साथ सहयोग मैले खोज्छु, त्यो अपेक्षा राख्छु। यहाँहरू हामी समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्ने हो। कोही हामी पनि एक अर्काका विरोधी होइनौँ।
अस्ति
हजुरहरूले मलाई आफ्नै एउटा चाहिँ हाम्रो सहयोगता हामीले पाछौँ भन्ने हिसाबले जानुभयो भने
प्रेस गर्ने बेलामा चाहिँ मैले राखेँ।
5 दिएर
यो ऐन ल्याउनका लागि अब धेरै समस्या छैन।
59 78 78 1।
निवृत्ति भरण कोषमा जाने कुरामा पनि अध्यादेशले ल्याएको कुरालाई 2081 सालदेखि मात्रै यो लागू गर्ने गरी यो अहिलेको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा 81 पछिको शिक्षकहरू मात्रै रहने भन्ने गरी केही
सेभै गरेको।
यसमा वाट्सएप गर्ने भिडियो।
प्रावधानहरूलाई डिफाइन गर्ने गरी हामी जान्छौँ। त्यो कुरा प्रतिस्थापन ऐनमा स्पष्ट रूपमा लेखेर जानका लागि पनि हामीले गृह कार्य गरिरहेको कुरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु।
त्यही नम्बरमा गरिदिएर
अहिले धेरै भन्नुभन्दा पनि बेलुका म बस्छु, यहाँहरूसँग अझै बाँकी कुराहरू हामी बसेर थप छलफल गरौँला। अरू केही कुराहरू यहाँका जिज्ञासाहरू छन् भने हामी फेरि छलफल गरेर अगाडि बढौँ। म यति नै